घर बनाउँदा नै कसरी वाटर प्रुफिङ गरेर भविष्यमा हुन सक्ने त्यहाँ पानी रसाउने, पानी चुइने वा अन्य यो सिपेजको समस्याबाट बच्न सकिन्छ। त्यसै गरी अब यो वाटर प्रुफिङको काम सबै गर्दा चाहिँ कति खर्च लाग्छ त? तपाईँले घर बनाउनु भन्दा पहिला प्लानिङ गरेर नक्सा बनाएर घर निर्माणको सबै काम सकिसकेपछि ह्यान्डओभरसम्मको सम्पूर्ण प्रक्रियालाई समेटेर हामीले एउटा 60वटा एपिसोडको नयाँ सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 42। तपाईँले अब घर बनाउँदै गर्दा चाहिँ यो वाटर प्रुफिङको काम चाहिँ विशेष गरी तीनवटा ठाउँमा गर्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ जुन जमिन मुनिको यो फुटिङहरूको काम सकिसकेपछि जुन प्लिन्थ लेभलमा चाहिँ हाम्रो प्लिन्थ बिममा यो बिटुमिनस कोटिङ गरेर चाहिँ त्यहाँ वाटर प्रुफिङको काम गर्नुपर्ने हुन्छ। त्यसै गरी अब घरको स्ट्रक्चरको काम सकिसकेपछि पनि छतमा जहाँ चाहिँ अब यो बर्खायामको समयमा 4-5 महिनासम्मै लगातार पानी परिराखेको हुन्छ यो ठाउँमा। त्यसै गरी अब जुन बाथरुम टोयलेटहरू हुन्छ यो स्पेसमा चाहिँ अब 12 महिना त्यहाँ पानीको सम्पर्क भइराख्ने हुनाले त्यहाँ पनि तपाईँले अब वाटर प्रुफिङ गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ तपाईँले अब ढलान गरिसकेपछि त्योभन्दा माथिल्लो सर्फेसमा चाहिँ त्यहाँ पिएमएम इन्सर्टन जुन चाहिँ केमिकलले हामीले कोटिङ गर्नुपर्ने हुन्छ। त्यो पछि पनि अब त्यहाँ चाहिँ मेम्ब्रेन सिट लेयरिङ गरेर पोन टेस्ट गर्ने अथवा पानी जमाएर चाहिँ त्यहाँ केही लिकेजहरू छ वा छैन भनेर चेक गर्ने र अब त्यो माथि चाहिँ तपाईँले कोरा मसिनोको काम गरेर त्यस्तै अब टाइल्स लगाउँदा पनि स्पेसरको प्रयोग गरेर लगाउने, त्यसै गरी अब त्यो टाइल्सको स्लोप मिलाउनेदेखि त्यस्तै अब त्यहाँ ड्रेन होल पनि उचित ठाउँमा राख्ने गरी चाहिँ तपाईँले घर बनाउँदा नै गर्नुपर्छ। र त्यसै गरी अब अर्को भनेको चाहिँ जुन हाम्रो जेरो साइड वाल हुन्छ त्यहाँ भएको जुन यो पटलग होलहरू हुन्छन् योहरू राम्रोसँग पुरेर त्यहाँ चाहिँ फेरि अब केमिकलले चाहिँ वाटर प्रुफिङको काम गर्नुपर्ने हुन्छ। पुरै त्यो साइड नै कोटिङ गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ अब पछि त्यो जेरो साइड वालमा चाहिँ पुरै भित्ता नै भिज्ने, त्यो अब पानी रसाउने, वालभरि नै पानीको समस्या देखिने चाहिँ हुँदैन। र त्यसका साथसाथै अब तपाईँले प्लम्बिङ पाइपहरू पनि उचित गुणस्तरको प्रयोग गर्ने। नर्मल्ली अब जीआई पाइपहरू त्यस्तै अब अन्य कम गुणस्तरको पाइपहरू प्रयोग गर्दा पनि पछि चाहिँ त्यही पाइपहरूबाट छिटै लिकेज भएर चाहिँ त्यहाँ सिपेजको समस्या हुने देखिन सक्छ। र अब यो सम्पूर्ण वाटर प्रुफिङको काम गर्दा चाहिँ नर्मल्ली अब तपाईँले 3-4 आना जग्गामा चाहिँ 2.5 तला 3 तलासम्मको घर बनाउँदै हुनुहुन्छ भने अघि भनेको यो सबै स्पेसमा यो वाटर प्रुफिङको खर्चको कुरा गर्दा चाहिँ करिब अब 2.5 लाखदेखि 3 लाखसम्म खर्च लाग्छ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको एपिसोड 42। यसपछिको एपिसोडमा चाहिँ तपाईँले अब कोरा मसिनोको काम चाहिँ कसरी गरिन्छ, के के कुरामा ध्यान दिने, यस्तो विविध कुराको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसैले अब कोरा मसिनो सम्बन्धी तपाईँको केही प्रश्न छ भने चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले कमेन्टमा कोरा मसिनो लेख्न सक्नुहुन्छ।